नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। राष्ट्रिय सभाको आजको बैठकमा सदस्यहरूले तराई मधेसका क्षेत्रमा खडेरीका कारण प्रभावित किसानका समस्यालाई समाधान तथा समयमै मल बिउको सहज आपूर्ति व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदले प्रभावित किसानहरूलाई तत्काल राहत प्याकेज घोषणा गर्न र प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणका लागि विपद उत्थानशील पूर्वाधार निर्माण गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी नगर्न आग्रह गरेका छन्। आज बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले देशका लागि योगदान गर्ने नेताहरूमाथि फराकिलो दृष्टिकोण राख्नुपर्ने बताएका थिए। जवाफ दिन आउने नसक्ने भएकाले दिवंगत नेताहरूमाथि कुनै आरोप लगाउन नहुने उनको भनाइ छ। बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी अब पार्टी विशेषको नेता नभई देशको नेता भएको उनको भनाइ थियो। बेवारिसी अवस्थामा रहेका गाईको संरक्षणका लागि देशका सबै 753 स्थानीय पालिकालाई गौशाला सञ्चालन गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। राष्ट्रिय जनावर भए पनि गाईको संरक्षणका लागि राज्यका तर्फबाट उचित पहल नभएको, गाईलाई बेवारिसी अवस्थामा छाडिने क्रम बढेको विषयमा ध्यानाकर्षण गराउँदै दायर रिटमा सर्वोच्च अदालतले गौशाला सञ्चालन गर्न भनेको हो। यस्तै सर्वोच्चले गाईको उचित संरक्षण र प्रवर्धनका लागि छुट्टै कानुन समेत निर्माण गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। नेपाल राहत शिक्षकको राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयकमा राहत शिक्षकका मागहरू समावेश नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई पेसागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका महासचिव जीवन तिमिल्सिनाले अनिवार्य वा स्वैच्छिक अवकाश लिन राहत शिक्षकहरूका लागि गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग राखेका थिए। गण्डकी प्रदेशमा गत पुस यता 609 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएको छ। वर्षायाम सुरु भएपछि डेङ्गी सङ्क्रमण बढ्दै गएको प्रदेशस्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत जेठमा 169 जनामा डेङ्गी देखिएकोमा असार लागेपछि हालसम्म 185 जनामा उक्त रोगको सङ्क्रमण पुष्टि भएको हो। प्रदेशमा सबैभन्दा बढी कास्कीमा 307, तनहुँमा 101, लमजुङमा 77, गोर्खामा 46, स्याङ्जामा 28, बागलुङमा 19, पर्वतमा 17, म्याग्दीमा 10 र नवलपुरमा 4 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म मुस्ताङ र मनाङमा भने डेङ्गीका बिरामी भेटिएका छैनन्। नेपाल चीनबीच उत्तरी नाका रसुवागढीको मितिरी पुल पुनर्निर्माण सुरुवात भएको छ। गत असार 24 गते लेन्दे खोलामा आएको अकल्पनीय बाढीले 10 मिटर चौडाइ र 100 मिटर लम्बाइको पुलमा क्षति पुर्याएको थियो। चीन सरकारले पुल निर्माण थालनी गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेलले जानकारी दिए। उनका अनुसार नेपाल चीनबीच आवतजावत र व्यापार कारोबार बन्द भएपछि थप चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्न पनि थालनी गरेको छ। यसका लागि भुइँ सतह मिलाउने काम सुरु भइसकेको छ। दाङको गढवा गाउँपालिका 7 का वडा अध्यक्ष राहुल देव चौधरीको घरबाट चिरान गर्दै गरिएको अवस्थामा 58 क्युफिट काठ बरामद गरिएको छ। वडा अध्यक्षको संलग्नतामा अवैध काठ चिरान भइरहेको गोप्य सूचनाका आधारमा सब डिभिजन वन कार्यालय गढवा, इलाका प्रहरी कार्यालय गढवा र सशस्त्र वन रक्षकको संयुक्त टोलीले छापा मारेको थियो। वडा अध्यक्षको घर आँगनमै साल र जङ्गली जातको सिसो काठ चिरान भइरहेको अवस्थामा उक्त काठ बरामद भएको सब डिभिजन वन कार्यालय गढवाका सहायक वन अधिकृत एम प्रसाद गैरेले जानकारी दिए। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईले स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक बनेको भन्दै माइतीघर मण्डलामा सत्याग्रह सुरु गरेका छन्। सङ्घीय सरकारले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई बेवास्ता गरेपछि उनी 7 बुँदे मागसहित सत्याग्रहमा उत्रिएका हुन्। आज बिहान सिंहदरबारको दक्षिण गेट अगाडि केस मुण्डल गर्ने भनी पुगेका नगर प्रमुख भट्टराईलाई प्रहरीले निषेधित क्षेत्र भन्दै नियन्त्रणमा लिएर माइतीघर मण्डलामा छोडेको थियो। त्यसपछि उनले त्यहीबाट आफ्नो सत्याग्रह सुरु गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको, कारोबार रकम साढे रु 26 अर्ब नागेको छ। नेप्से परिसूचक 18.44 अङ्कले घटेर 2964.20को बिन्दुमा कायम भएको छ। र एसिया कप क्रिकेट प्रतियोगिता युएईमा हुने भएको छ। प्रतियोगितामा 9 देखि 28 सेप्टेम्बरसम्म आयोजना हुनेछ। भारत र पाकिस्तान एकै समूहमा रहेको यो प्रतियोगितामा यी दुई कट्टर दुश्मन बीचको खेल।
खेल 14 सेप्टेम्बरमा हुनेछ। यदि दुवै टिम सुपर 4मा पुगेमा 21 सेप्टेम्बरमा अर्को खेल हुन सक्ने सम्भावना समेत रहेको छ। एसिया कप 2025 को आयोजनाको जिम्मा भारतलाई मिलेको थियो, तर भारत पाकिस्तान बीचको खराब सम्बन्धका कारण यो प्रतियोगिता न्युट्रल भेन्यूमा खेल्न लागि हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।